Good morning everybody. यतिखेर बिध्याबरदानको ग्राउन्डमा छौँ र यो खुल्ला ब्याटमिन्टन प्रतियोगिता आउटडोरको यो विद्यालय स्तरको यो फाइनल हो आज, र तेस्रो दिन। र पछाडि लेडिज इभेन्टको फाइनल हुनेछ र त्योभन्दा पछाडि खुल्ला पुरुषको इभेन्ट हुँदैछ। र आज हामी फाइनल चरणमा छौँ र अहिले विद्यालय स्तरको यो फाइनल भइरहेको छ यहाँ। र विद्यालय स्तरमा हामीले कक्षा 8 सम्म मात्रै इन्ट्री गरेका थियौँ। ए भाइ त राम्रो पो खेल्दैछ त। आमा, त्यो देब्रे त भाइ त अलगै पो दिँदो रहेछ त।
19-10. Service over. 11-19.
ए
Service over. 20. Match point. 11.
त राम्रो किल किल हान्दो रहेछ नि त तिमीले पनि। र यो विद्यालय स्तरको फाइनल चरण अहिले सकिएको छ, सोसे भएको छ यो म्याच। अब महिला इभेन्टको फाइनलिस्टहरू अब फाइनल म्याच हुन आँटेको छ इभेन्ट महिला समूहको। र पहिलो चरणको म्याचको लागि भिडियोहरू हुँदैछ यहाँ।
Ladies and gentlemen, on my right, Rosili, Sunita. On my left, Sushila, Susmita, Sunita. Served by Sushila. First set, love all, play.
दर्शकबिन ladies इभेन्टको फाइनल म्याच सुरु भएको छ यहाँ।
One love. Service over. 1 all. Out. 2-1. 3-1. Service over. 2-3.
Touch out भएन।
कहाँको घर जा घर जा। यो पनि आइपुगेको छ ब्याडमिन्टन हेर्न सँगसँगै। सन्तोष भाइ दुईजना आउनु, आउन दुईजना पुरुष यता आउनु। कस्तो महसुस भइरहेको छ फाइनल पुग्दा?
एकदम गर्व भइरहेछ, खुसीका साथ
हानिन्छ आज होइन। महेन्द्र राई
खुसी लागिरहेछ।
फाइनलिस्ट पुरुष इभेन्टको, र उहाँहरू फाइनल पुग्नु भएको छ। ल बधाई छ केटाहरूलाई, जित्नुहोस्।
हस्, धन्यवाद दाइ।
8 all.
त्यो हात कसरी राख्नुपर्छ यसो यसो
आदरणीय दर्शकबिनहरू, अहिले भर्खर महिला इभेन्टको फाइनल सकिएको छ र यो पुरुष इभेन्टको सुरु हुन आँटेछ। यहाँ वार्मअप गर्दैछ फाइनलिस्ट प्लेयरहरू
फाइनलिस्ट प्लेयर
र अब लगत्तै फाइनल अब तेस्रो इभेन्ट हुनेछ र आजको प्रोग्राम सकिनेछ। पुरस्कार वितरण चाहिँ आयोजकको भनाइअनुसार भरे 4 बजे पछाडि हुने भन्ने छ।
कसलाई दियो क्यामेरा? त्यसले लगेर गयो
होइन, उसलाई दिएको छु मैले, तर दिदीलाई।
हो।
र यहाँ मसँग छ भीम तुम्बापु र म भीम तुम्बापुसँग म केही लिन कुरो अथवा कुराकानी गर्न चाहन्छु। भीमजी, समग्रमा यो टिमको व्यवस्थापकको रूपमा पनि अब तपाईँ हुनुहुन्छ, तपाईँलाई कस्तो अनुभूति भइरहेको छ गेम आयोजना गर्दाखेरि?
हजुर हजुर, एकदम यहाँनिर जस्तै अहिले भन्नुपर्दाखेरि फिल्मको क्राउडै सबै एकदम पोजिटिभमा छन् होइन। यो खेलले गर्दाखेरि अब विभिन्न ठाउँमा पनि आयोजना हुनु गइरहेछ भन्ने कुराहरू आइरहेछ। अब लगत्तै यो कारागार लाइनदेखि कारागार लाइनमा एउटा टुर्नामेन्ट हुने कुरा आइरहेछ। त्यहाँदेखि माथि लगत्तै मात्र के भन्छ यो गढीमा पनि हुने कुरा आइरहेछ यहाँनिर।
गढी
जस यसले गर्दाखेरि निकै पोजिटिभ कुराहरू आइरहेछ।
विद्याप्रदानले यो खुल्ला ब्याडमिन्टन प्रतियोगिता आयोजना गरेर जस एउटा माहौल क्रिएट भएको छ भन्ने भनाइ हो।
हजुर हजुर हजुर, त्यही हो।
र स्वाभाविकले दर्शकबिनहरू, यो आउटडोर ब्याडमिन्टन पाँचथर जिल्लाकै सम्भव त प्रथम ठुलो होला यो महिला इभेन्ट र अन्तर्विद्यालय इभेन्ट र खुल्ला पुरुष इभेन्ट गरेर हामीले आयोजना गरेका थियौँ यहाँ र यो चाहिँ ठुलै गेम हो भन्ने हामीलाई लागेको छ।
हजुर,
र धन्यवाद भीमजी तपाईँलाई।
ल त।
Event 1, final match. Event 1, final match. Event 1, final match. Ladies and gentlemen, on my right, Santosh Mahendra. On my left, Rakesh Rajendra. Santosh, served by Rakesh. First set, love all, play. 1, love. Love.
किन आत्तिएको टोली हौ?
4, love. 1, 4.
यहाँ हुँदैछ।
Service over. 5, 1.
Seven.
आदरणीय दर्शकवृन्द, आज मसँग यो गेमको व्यवस्थापक अथवा कोअर्डिनेटर हुनुहुन्छ राजेन्द्र तामाङ र म राजेन्द्र तामाङसँग एक दुईवटा कुरा गर्न चाहन्छु। राजेन्द्र दाई, धन्यवाद, स्वागत छ तपाईँलाई यो च्यानलमा।
धन्यवाद भाइ रविन भाइ। हामी
दाई, भनिदिनु न यो गेमको बारेमा थोरै। तपाईँ यो कोअर्डिनेटरको रूपमा पनि हुनुहुन्छ यो गेमको, र तपाईँले कस्तो अनुभूति गरिराख्नु भएको छ गेमबारे?
यो हाम्रो बिध्याबरदान ब्याडमिन्टन समुहले यो आयोजना गरेको खेलमा हाम्रो यहाँ धेरै प्रतिस्पर्धीहरू आइरहेछ होइन।
हजुर
यसमा चाहिँ तपाईँ हामी सबै एकमुष्ट भएर भनौँ न यो खेललाई कसरी अगाडि बढाउने र हाम्रो अहिले भइरहेको फाइनल म्याचमा एकदम भव्य र सभ्य तरिकाले भइरहेछ।
हजुर हजुर हजुर
यसमा हामीले हैँसेमा हैँसे गरेर हाम्रो यो ब्याडमिन्टन बोर्डिङ बिध्याबरदान बोर्डिङ समूहको एकदम ठुलो सरसहयोग र साथीहरूको सरसहयोगद्वारा यो आयोजना भएको खेल हो।
हजुर हजुर
र हामीलाई आजसम्म पाँचथर फिल्मको एउटा बिध्याबरदान ब्याडमिन्टन समूह निकै अगाडि उक्लेको जस्तो लागिरहेछ र अडियन्सहरूले पनि त्यस्तै भनिरहेछ र हामीलाई सम्पूर्ण दर्शकवृन्दले हामीलाई माया दिएको छ।
हजुर
यो समूहले धेरै धेरै उन्नति गरोस् भन्ने हामीलाई धेरै साथीहरूको कमेन्ट भएको कारणले हामी यस बिध्याबरदान बोर्डिङ ब्याडमिन्टन समूहलाई सबै साथीहरूको सल्लाह सुझाव आधारले हामी
अगाडि बढ्नेछौँ भन्दै हाम्रो यही खेललाई एकदम आजसम्मको 3 दिन भयो हाम्रो।
हजुर हजुर हजुर
3 दिनमा हाम्रो एकदम शान्त र समय के अरे वर्षको याममा भयो भने हामीलाई एकदम यति राम्रो अनुकूल भयो कि अब हिउँदमा खेलाएको झैँ हामीले महसुस गरेछौँ।
हजुर हजुर
र यो ब्याडमिन्टन समूहको साथीभाइदेखि लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
यहाँ आउट दिनु यस्तो घुमाएर ल्याउनु।
15-18.
के छैन 3 पोइन्ट।
Over. 16-9. Over. 10-16. Over. 17-10.
राम्रो छ है, राम्रो छ।
कोदो कुटाइ मान्छेलाई। दर्शकबिन अहिले विद्या वरदान समूहको प्लेयर कहाँ हानेको? विद्या वरदान समूह प्लेयरको अहिले 20 पुगेको छ भने कारागार समूहको 13-20 भएको छ, 13-20 म्याच पोइन्ट। र अहिले भर्खरै चाहिँ विद्यावर्धन समूहको खेलाडीहरूले जित्न सफल भएका छ। यहाँ सेलिब्रेसन हेरौँ खेलाडीहरूको।
लिइदिनको निम्ति अनुरोध गर्दै म यसै फिदिम नगरपालिकाका वडा अध्यक्ष आदरणीय दाई गजाधर भट्टराईबाट यो मायाको चिनो र कदरपत्र प्रदान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
फोटोग्राफरहरूको टेबल यो चेयर
सम्मानपत्र जिल्ला 5 थर थिदिम नगरपालिका वार्ड नम्बर 1 निवासी तपाईँ श्री यलम्बर थाम्सुवाङले मिति 2079 4/1 देखि 2079 4/3 सम्म बिध्याबरदान ब्याडमिन्टन समूहद्वारा आयोजित पुरुष, महिला तथा अन्तर्विद्यालय खुल्ला ब्याडमिन्टन प्रतियोगिताको प्रमुख अम्पायरको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नुभएकोले धन्यवादसहित यो कदर पत्र प्रदान गरिएको छ। विशिष्ट अतिथि चन्द्रप्रसाद भट्टराई, प्रमुख अतिथि वडा अध्यक्ष गजाधर भट्टराई, खेलकुद संयोजक अनुज भट्टराई। यसै गरी
यो अर्को हो।
प्रदान गरिदिनको निम्ति म वडा अध्यक्षज्यूलाई अनुरोध गर्दै लिनको लागि मायाको चिन्हसहित।
ल धन्यवाद है।
यसै गरी नगद सहयोग गर्नुहुने श्री सीता योङाङ नगद रु 2500 यो सम्मानपत्र प्रदान गर्नुको निम्ति म कार्यक्रम संयोजकलाई अनुरोध गर्दै मायाको चिन्ह प्रदान गर्नुको निम्ति वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
अबिर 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 अनुज सर अबिर अबिर
यसै गरी यो सम्मानपत्र प्रदान गर्नुको निम्ति म खेलकुद संयोजक अनुज भट्टराई र मायाको चिन्ह प्रदान गर्नुको निम्ति वडा अध्यक्ष आदरणीय दाइ गजाधर भट्टराईलाई अनुरोध गर्दछु। श्री शोभा नेम्बाङ मगर नगद रु 2500।
ल ल ल शोभा नेम्बाङ आन्टी आउनु न, आउनु आउनु नलजाइ। झ्याप झ्यापी।
यता हेर्दै हो त, थाप्दै गरेको हो, थाप्दै गरेको।
ल
यसपछि सम्मानपत्र म यो जिन्सीतर्फको एउटा वाचन गर्छु, त्यो अनुरोध गर्दछु र प्रदान गर्नको निम्ति अनुरोध गर्दछु।
दाइ यता।
यसै गरी श्री जसु राई उहाँले पनि 4 थान जर्सी उपलब्ध गराएर यस हाम्रो समूहलाई सहयोग पुर्याउनु भएको छ। उहाँलाई पनि यो सम्मानपत्र ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु र प्रदान गरिदिनको निम्ति अनुरोध गर्दछु।
जसो पनि यता हेर्नु त, दाजुले अनुहारमा डाँडेछ भन्नु।
सँगै दुवैजनालाई एकैपटक गरौँ। बबी
यो चाहिँ अन्तर्विद्यालय अन्तर्गतको यो
छेलेश लुङ्गेली
तेस्रो स्थानको पुरस्कार वितरण हुँदैछ यतिखेर।
यता यता हेर्नु त, अनुहार चाहिँ किन हौ बाबा? ए यता फर्क भाइ।
यो अन्तर्विद्यालय अन्तर्गतको दोस्रो स्थानको पुरस्कार यतिखेर वितरण हुँदैछ। बिध्याबरदान बोडिङ ईङलिस स्कुलको चेयरम्यान प्रिन्सिपल अनुज भट्टराई।
सर यो पनि ट्रफी दिनु न।
अनुसारले दिनु न यो। दुवैजनाले
अबिर अबिर
अबिर खै छेलेसलाई?
ओके।
Keep it up. Keep it up. Keep it up.
यतापट्टि
यो प्राइज
दुवैजनालाई ठ्याक्क दिनु।
सुनिल दा यता हेर्नु।
संयुक्त रूपमा है, त्यो संयुक्त।
सुनिल ब्रो यता हेरौँ न, सबले यता हेरौँ।
मेडल, ट्रफी र प्रमाणपत्र साथै पुरस्कार समेत ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई प्रदान गरिदिनको निम्ति अनुरोध गर्दछु। उता फर्केर है प्राइज दिनु दुवैजना। मेडल लिनु, उता उता पर मेडल पनि थप्नु त, ट्रफी त्यो ट्रफी पनि थप्नु, ट्रफी।
यता हेर।
हरू क्रमशः सुशीला मगर र सुस्मिता मगरज्यूलाई लिनको निम्ति अनुरोध गर्दछु।
धेरै धेरै बधाई छ।
यो
दिदी बहिनीको यो त
यस्तो चाहिँ यहाँ राखेर खिचाउनु पऱ्यो।
अलि होटा मिलेर ट्रफी चाहिँ अलि उचालोमा।
राकेश अधिकारी र राजेन्द्र लिम्बूज्यूलाई मेडल, ट्रफी र प्रमाणपत्र साथै पुरस्कार लिइदिनको निम्ति म अनुरोध गर्दछु।
भाग्यो भनेको बाङ्गो टिका लाग्छ अरे, बाङ्गो लाग्यो त। सरहरूको बाजो नहोस् अरे है, संयुक्त रूपमा छ अरे त्यहाँनिर।
नगद पुरस्कार, ट्रफी, प्रमाणपत्र सहित ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ए उडी उडी चुम्मा सन्तोष, उडी उडी चुम्मा।
के हो यो? मुस्कान मुस्कान।
तालीमा किन कन्जुस गरे यति साह्रो?
ल ल ल महेन्द्र भाइ।
ताली लगाउ न भाइहरू। भरे बाजो नहोस्, उडी उडी चुम्मा। ल अब यता हेर्ने है।